नर्मली डेली भ्लग गर्ने गर्छु, अब त गर्छु होइन, गर्थेँ हुन्छ होला साथीहरू, किन भ्लग एडिट गर्न पनि पाइँदैन, कुनै बेला भ्लग गर्न पनि पाइँदैन। हल्का मैले यसो क्याफेमा के हुँदैछ हल्का फुल्का अलिकति मात्रै देखाएको छु, धेरै देखाएको धन्दा गर्नुपर्ने थियो, के गर्नुपर्ने थियो, यस्तो टाइट फिटिङ भएर गएँ म चाहिँ पथरीको पूर्वाञ्चल क्याफेमा काम गर्नुको लागि एज अ वेट्रेस। तर म पनि गलेँ कि बोल्नै सकेको छैन। म त इन्टरभ्यूको लागि गएको थिएँ, अनि अब इन्टरभ्यू हुन्छ हुँदैन, पास हुन्छ हुँदैन नि त। अब डेली भ्लग गर्छु होइन, डेली भ्लग गर्थेँ भन्नुहुन्छ, किनभने अब म ड्युटी गर्न थालेपछि अब म भ्याउँदिनँ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Suwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाका साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। हजुरहरू कि आफ्नै प्यारी प्रमिला सुवा। सो म चाहिँ नर्मली डेली भ्लग गर्ने गर्छु, अब त गर्छु होइन, गर्थेँ हुन्छ होला साथीहरू, किनभने अस्ति यहाँ तपाईँहरूले मलाई एउटा मैले कोट प्यान्ट अनि सर्ट लाएर गएको थिएँ नि, अनि त्यो भिडियोमा चाहिँ मैले यो के कामको लागि गएको, कस्तो कामको लागि गएको भनेर भनेको थिएँ होइन, पछि भन्छु भनेको थिएँ काम भइसकेपछि। अनि त्यो काम चाहिँ के हो भने म पथरीको पूर्वाञ्चल क्याफेमा काम गर्नुको लागि एज अ वेट्रेस काम गर्नुको लागि वेटरमा एप्लाई गरेको थिएँ क्या मैले। अनि त्यस्तो दिन चाहिँ म इन्टरभ्यू दिन गएको थिएँ क्या। खास गरी सुरुमै मैले त्यहाँ म्यासेज गरेको थिएँ नि त फेसबुकहरूमा जबको भ्याकेन्सी खोलेर, अनि म्यासेज गरेको थिएँ, अनि इन्टरभ्यूको लागि गएको थिएँ। अनि अब इन्टरभ्यू हुन्छ हुँदैन, पास हुन्छ हुँदैन नि त। अब इन्टरभ्यू चाहिँ त्यस्तो इन्टरभ्यू भन्दा पनि अब यस्तो अब कस्तो कहाँ हो, घर के हो, कस्तो गर्न सक्छ कि सक्दैन के भनेर त्यही सोध्ने मात्रै हो, त्यस्तो केही खासै त्यस्तो त्यो प्रोफेसनल तरिकाले दिने पनि होइन। सो अनि त्यति बेला चाहिँ म बोलाउनु पनि भएको थियो होइन, त्यति बेला चाहिँ बोलाउनु भएन, अलिक पछि मान्छे चाहिँदा बोलाउनु पनि भएको थियो। तर म चाहिँ त्यति बेला गइनँ क्या, बोलाउनु भएको थियो भन्दा पनि त्यही भन्न लागेको थिएँ मैले, तर अँ हुन्छ आउँदा हुन्छ भन्नुभएको थियो। अनि त्यति बेला म गइनँ क्या, अब यता भाइहरूलाई खाना कसले बनाइन्छ भन्ने पनि भयो होइन, अनि प्लस गएको पनि थिइनँ। अनि आज चाहिँ अब आज पनि अब मैले त्यहाँ भन्न लागेको थिएँ, अनि आज चाहिँ बोलाउनु भएको छ। सो आज म मेरो फर्स्ट डे जबको फर्स्ट डे जाँदैछु है। मैले चाहिँ आजसम्म यहाँभन्दा आजसम्म कहीँ काम गरेको पनि छुइनँ होइन। सो यही हो मेरो फर्स्ट जब भनेको होइन, मैले यत्रो भए जब गरेको छुइनँ। सो आज चाहिँ मेरो जबको फर्स्ट डे हो, के हुन्छ कस्तो हुन्छ स्टे ट्युन, म गएर हजुरलाई भरे नै भनिहाल्छु के हुन्छ कस्तो हुन्छ आज जबको फर्स्ट डे। अनि अलिअलि मेरो काम छ, आज चाहिँ बिहानै जानु पर्थ्यो होइन, तर आज चाहिँ अब यसो मोमो प्याकिङहरूमा यसो हेर्नुहुन्छ होला नि त, अब कस्तो बनाउँछ के बनाउँछ हेर्नुहुन्छ होला, अनि त्यसपछि मात्रै हुन्छ। अब चाहिँ म सफारी बोलाइरहेको छु, जान्छु, के कस्तो हुन्छ हजुरलाई म पछि घरमा आएर आज मेरो फर्स्ट जबको एक्सपिरियन्स कस्तो हुन्छ त्यो चाहिँ भन्छु ल।
अबे म मारिदिन्छु है फेरि।
सो साथीहरू, म बिहानै आएको क्याफे, अहिले चाहिँ दिउँसो भइसक्यो। यहाँ दिउँसो अहिले क्याफेमा खाजा बनाउँदै हुन्छ, तर म यहाँ दिउँसो अरे साइडमा थुक्पा खान आएको, थुक्पा
1 लिटर।
अन्त चाउचाउ बनाउँदै हुन्थ्यो नि त आन्टीले, अनि म चाहिँ यहाँ साइडमा थुक्पा खान आएको क्या। पूजन पनि हो, गयो पूजन, यहाँ थुक्पा देख्न सक्नुहुन्छ। अब उहाँ अब भर्खर म त आजै आएको हो नि त नयाँ, अनि त्यहाँ सबै कुरा देखाउनु चाहिँ मिल्दैन, सो त्यही भएर मैले देखाइनँ। उताको चाहिँ काम गर्दा गर्दा मोमोहरू बनाएँ, अनि धन्दाहरू गरेँ, वेटरमा भन्दा पनि किचनमा परेँ क्या म चाहिँ। अनि सो काम गरेर अहिले खाजा खाँदैछौँ। कोक आइसक्यो हाम्रो यहाँ पूजन सर हेलो पनि भनेन,
हेलो हेलो, अन्त गलेको अवस्था
गल्नुभयो। म चाहिँ सो साथीहरू यस्तो छ हाम्रो पथरी पूर्वाञ्चल क्याफेको भित्र किचनको भ्यू।
बोल्नु।
अनि बाहिर अब यसो मान्छेहरू बसेर खानेहरू यस्तो भ्यूहरू यस्तो छ।
मिठो त मिठै रहेछ। आज म तर म पनि गलेँ कि बोल्नै सकेको छैन मजाले।
उहाँ दिदीहरू दाईहरू चाहिँ काम गर्दै हुनुहुन्थ्यो, दाई भाइ सबै साथी सबै काम गर्दै थियो।
त्यस्तो काम त गरिनँ मैले नि, त्यो दिदीहरूले काम त लाउनु भएन।
अनि म चाहिँ यहाँ यसो अलिअलि फर्स्टचोटि गएर यसो यसो अलिअलि भिडियो रेकर्ड गरिदिँदै थिएँ। त्यो चाहिँ मैले पछि भोइस ओभर गरेको हो, किनभने अब त्यहाँ त्यतिकै अब बोल्न मिल्दैन, त्यहाँ अब क्याफेमा भोइस रेकर्ड पनि छ कि।
बस्दै अघि त्यो दिदी भाँडा माझ्दा पनि त्यो दिदीले बसेको बसेको माया लाग्यो होला फर्स्ट टाइम आएको।
अनि यस्तो अनि यो ब्ल्याक टी सर्ट देखेर चाहिँ हजुरहरूले सोच्दै हुनुहुन्छ होला बिहान स्टार्ट गर्दा अर्कै टी सर्ट थियो, अहिले अर्कै छ भनेर सोच्दै हुनुहुन्छ होला। यो चाहिँ भिडियो मैले भोलिपल्ट गरेको भिडियो हो, किनभने सुरु दिन त अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो नि त भिडियो गर्न, के सोच्छन् होला जस्तो लाग्यो। अनि दोस्रो दिन भिडियो बनाएको भिडियो हो यो चाहिँ, ब्ल्याक टी सर्ट लगाएको। अनि त्यही भिडियोमा यसो जोडेर कन्टिन्यू अर्को भिडियो गरिदिएको।
यो तिमी हो?
सो साथीहरू फाइनल्ली घर आइयो। मैले चाहिँ आज त्यस्तो भ्लग पनि गरिनँ, किनभने अब मेरो आज जबको फर्स्ट डे थियो नि त। फर्स्ट डे त अब कसरी जब गर्नु, यसो हल्का फुल्का मैले यसो क्याफेमा के हुँदैछ हल्का फुल्का अलिकति मात्रै देखाएको छु, धेरै देखाएको छुइनँ। अनि अब बिहान खाजा खाँदा दिउँसो खाजा खाँदाखेरि देखाएँ। अनि आज फेरि पाप भयो साथीहरू, धन्दा गर्नुपर्ने थियो, के गर्नुपर्ने थियो, यस्तो टाइट फिटिङ भएर गएँ म चाहिँ। अब भोलिदेखि चाहिँ यस्तो कम्फर्टेबल लुगाहरू सुरुवालहरू लाएर जानुपर्ने हुन्छ। कम्फर्टेबल त हुनु पऱ्यो नि त होइन लुगामा, धन्दा गर्नुपर्छ, त्यहाँ घरि के बनाउनुपर्छ, घरि के गर्नुपर्छ, घरि के खाना बनाउनु पर्ने हुन्छ नि त साथीहरू। सो त्यही भएर अनि अब मैले चाहिँ अघि बिहान पनि भनेको थिएँ, अब मैले डेली भ्लग गर्थेँ, अब गर्ने गर्थेँ, तर अब चाहिँ डेली भ्लग गर्थेँ, भ्लग स्टार्ट गर्दैखेरि डेली भ्लग गर्छु होइन, डेली भ्लग गर्थेँ भन्नुहुन्छ, किनभने अब म ड्युटी गर्न थालेपछि अब म भ्याउँदिनँ पनि होइन, अब युट्युबमै मात्रै डिपेन्ड भएर पनि नहुने रहेछ। अब डेली भ्लग गर्छु भनेर सोच्दा पनि अब नहुने रहेछ। यत्रो 3 वर्ष भइसक्यो, न केही हुन्छ न केही हुन्छ, वाक्क पनि लागिरहेको थियो, लागिसक्यो। प्लस अब सबै साथीहरू अब विदेश जाने भयो होइन, कोही नेपालमा नहुने भयो। अब म एक्लै त यहाँ के गर्दै बस्नु होइन, घरमै मात्रै भ्लग स्लग भन्दै भन्दै अब भ्लग पनि कन्टिन्यू चाहिँ गर्छु होइन, तर डेली चाहिँ गर्दिनँ, हालिराख्छु, विकमा कतिवटा हाल्छु, जति भ्याउँछु त्यति हाल्छु होइन। सो अब काम गर्दै गर्दा त भ्याइँदैन नि त, थाकिन्छ, भ्लग एडिट गर्न पनि पाइँदैन, कुनै बेला भ्लग गर्न पनि पाइँदैन। सो डेली भ्लग चाहिँ आउँदैन। अब पछि यदि राम्रो भइहाल्यो भने चाहिँ म डेली भ्लग नै ल्याउँछु है, अनि राम्रो भएन भने चाहिँ म विकलीहरू मात्रै हालिराखेको हुन्छु। अनि सबैजना अब देश विदेश गइसकेपछि अब म एक्लै पनि हुन्छु होइन। अनि अब यसो काहीँ डुल्न जाऊँ भने पनि साथी पनि हुँदैन, अनि कन्टेन्ट पनि हुँदैन, एक्लै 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 गएर कन्टेन्ट बनिँदैन पनि साथीहरू। अनि अब अहिलेदेखि मैले अलिअलि जब गर्दै गरे पनि अब युट्युबमा पनि फोकस गरेर जबमा पनि फोकस गर्दै गऱ्यो भने त हुन्छ नि त होइन। प्लस मलाई त अल्छी लागेरै मैले त खास गरी जोइन गरेँ क्या, ड्युटी जोइन गरेको अल्छी लागेर होइन, उता भयो भने टाइम पास हुन्छ, दिन बितेको थाहा हुँदैन है। अब डेली भ्लग त गरि नै हाल्छु म, डेली भ्लग चाहिँ होइन, भ्लग चाहिँ गरिरहेको छु। विक विक भए विकमा एउटा दुइटा भए पनि गरिराखेको हुन्छु। सो हजुर साथ दिन नबिर्सिनु होला। यदि भविष्यमा अलिक राम्रो भइहाल्यो भने झन् फेरि कन्टिन्यू गर्नेछु। अब त झन् ड्युटी गइन्छ साथीहरू, यस्तो गलिन्छ, भ्याइँदैन पनि। अनि म चाहिँ उतै खाना खान्छु बिहान। अब भोलिदेखि मेरो 7 to 7 PM, 7 AM to 7 PM छ नि त भोलि मेरो। अनि भोलिदेखि, भोलि होइन भोलिदेखि छ नि त। अनि सो अब भोलिदेखि चाहिँ 7 बजी जानुपर्ने हुन्छ। अनि 7 बजी आउन पनि पाइन्छ। खाना चाहिँ उतै खान्छु म, खाना साना खाजा साजा चिया सिया उतै खाने हो। यहाँ चाहिँ मेरो लागि घरमा मेरो लागि नपकाउने भन्छु। सो अनि अब जब गर्न थालेपछि साथीहरू म अलिक भ्याउँदिनँ होला, कुनै बेला कस्तो गलिन्छ होइन। आज त म यस्तो गल्यो, तर आज मलाई त्यति काम चाहिँ लाउनु भएन। अब अलिक आज नयाँ होला भनेर म चाहिँ आज नयाँ थिएँ होइन। दिदीहरू फेरि कति मिल्ने हुन्थ्यो त्यहाँ, दिदीहरू हुनुहुन्छ नि त त्यहाँ। म त त्यो पहिले पहिले पनि म पूर्वाञ्चल क्याफेहरू गइरहेको थिएँ नि त केकहरू लिन, अनि अलिक देखेको चिनेको भएर होला मलाई त आज त्यो अनकम्फर्टेबल फिल पनि भएन, कसैलाई नचिनेर ए गर्नु पनि भएन, सबै चिनेको चिनेको थियो। अनि ए मजाले रमाइलो गफ गफ मजाले हँस्यौली गर्दै हाँस्दै काम गर्दा एकदम मजा आयो। दिदीहरू फेरि एकदम मिल्ने मिल्ने हुनुहुन्छ नि त त्यहाँ। अब भोलितिर काम गर्दै गएपछि कुनै बेला तपाईँहरूलाई म देखाउँछु, तर क्यामेरा फेससँग लजाउनु हुँदो रहेछ क्या दिदी चाहिँ, अनि नदेखाउ नदेखाउ भन्दै हुन्थ्यो, तर मैले देखाउनु चाहिँ देखाइनँ। सो काम गर्दै गएपछि पछि हजुरलाई म देखाउनै हाल्छु। सो हजुरहरूलाई चाहिँ यतिन्जेलसम्म भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।